नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मकर राशिका लागि 2080 सालको कार्तिक महिना कस्तो छ यो कुराकानी राख्छौँ र हामीले राख्ने राशिफलमा शास्त्र प्रमाण सहित हामी कुराकानी राख्दैछौँ र यो महिनादेखि हामीले यो विशिष्ट विधि अपनाउँदैछौँ र सँगसँगै तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा केही सावधानी अपनाउनु होला, कमजोर छ र सँगसँगै यो महिनामा तपाईका लागि विशिष्ट राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, के का आधारमा, सँगसँगै यो महिनामा तपाईले सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन प्रकृतिको सेयर किन्ने, कतिखेर किन्ने, कति अवधि राख्ने, यसका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। तपाई अन्य ठाउँमा लगानी गर्नुहुन्छ, सँगसँगै तपाई चिट्ठा काट्नुहुन्छ, सँगसँगै त्यो अङ्कहरू कति कति अङ्क प्रयोग गर्दा राम्रो हुन्छ यो महिनामा, कति अङ्कबाट जोगिँदा राम्रो हुन्छ यो महिनामा, सँगसँगै तपाई अन्तर्वार्तामा जानुहुन्छ, विशेष परीक्षामा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ भने कस्तो रङको कपडा यो महिनामा प्रयोग गर्दा तपाईका लागि बढी मात्रामा फलदायी रहन्छ। अनि सँगसँगै समग्रतामा तपाईका लागि यो महिना स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, शिक्षाका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले कस्तो छ, प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनका दृष्टिकोणले कस्तो छ, विशेष राम्रो गर्न के गर्नुपर्छ, विशेष सावधान रहन के गर्नुपर्छ र सँगसँगै कुन मन्त्रले विशेष तपाईलाई बढी मात्रामा फलिफाप दिन्छ, भाग्य चम्काउन के गर्नुपर्छ, यो सबै कुरा हामी विधिपूर्वक शास्त्रोक्त ढङ्गमा राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ मकर राशिका लागि यो 2080 सालको कार्तिक महिनामा एक महिनासम्म एउटै राशिमा बस्ने ग्रहहरूले मासिक राशिफलमा अर्थ राख्दछन्। चन्द्रमा 54 54 घण्टामा राशि परिवर्तन गर्छन्। यसो भएका कारणले गर्दा एक महिनामा त सबैमा पुगिने भए, एक महिनामा त सबैमा पुग्ने भए। त्यसो भएका कारणले गर्दा हामीले चन्द्रमालाई दैनिक राशिफलमा राखेका छौँ भने अन्य ग्रहलाई मासिक राशिफलमा हामी समावेश गर्छौँ भने वैशाख महिनामा 1 को अङ्कमा सूर्य मेष राशिमा, जेठ महिनामा 2 को अङ्कमा सूर्य वृष राशिमा, कार्तिक महिनामा 7 को अङ्कमा सूर्य तुला राशिमा। यसो भएपछि तपाईँ मकर राशिका साथीहरूको लागि यो कार्तिक महिनामा सूर्य बसेको कोठालाई चाहिँ पेसा, काममा सफलता, बुवासँगको सम्बन्ध, सासूसँगको सम्बन्ध, मुटु, आफ्नो मुटु, आफ्नो सपनासँग सन्दर्भ जोडेर कुराकानी गर्छ यो कोठाले। यो कोठामा बसेको सूर्यले के भन्दैछ तपाईँका लागि यो महिनामा भने शास्त्रले बताएको कुरा, शास्त्रोक्त कुरा। कतिपय कुराहरू हामीलाई भन्नुहुन्छ होइन, भारतका कतिपय ठुल्ठुला विद्वान गुरुहरूले चाहिँ राम्रो भन्नुभएको छ, अब तपाईँ कुनै कुनै कुराहरू नराम्रो भन्नुहुन्छ भनेर हामीले शास्त्र प्रमाण सहित भन्दैछौँ। अब अर्को साथीहरूले के भन्नुभयो कसो भन्नुभयो हामी त भन्न सक्दैनौँ। तपाईँ महाकरोडपति हुन सक्नुहुन्छ यो महिनामा, चारवटा राशि भनिदिनुहुन्छ, दुई चारवटा महिनामा सबै महाकरोडपति हुनुपर्ने, त्यसरी हेर्ने हो भने त हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो शास्त्र प्रमाण सहित भन्दैछौँ। यो कुरा विचार गरिदिनु होला। यहाँनिर कर्मस्थान भन्ने कोठामा बसेर सूर्य ग्रहले सौख्यम कर्मसिद्धि वाक्य यस्तो रहेको छ, शब्द यस्तो रहेको छ ज्योतिषशास्त्रको। सूर्य ग्रह चाहिँ कर्म भन्ने कोठामा बसे भने यो फल हुन्छ भन्छ। तपाईसँग पञ्चाङ्ग पात्रहरू छ भने त्यहाँ पनि यसो प्रमाण हेर्न सक्नुहुन्छ, यही कुरा हो त्यहाँ भएको। राशिफलको हेर्ने पद्धति यही नै हो। सौख्यम कर्मसिद्धि भन्छ। अब के हुन्छ? सुख हुन्छ, गरेका कामहरूमा सफलता प्राप्त हुन्छ सूर्य ग्रहले दिए। सूर्य ग्रहको आफ्नो किसिमको काम के हो? तपाईँलाई आत्मबल आउँछ, हुन्छ, बन्छ, मैले गरेको काम हुन्छ जस्तो लाग्छ पहिलो कुरा। त्यसो भएर पनि कर्मसिद्धिको कुराकानी गर्छ एउटा कुरा। अर्को कुरा सुख अनुभूति हुन्छ, काम बन्छ, भयो, राम्रो भयो, यो महिना मैले गरेको काम राम्रो भयो बनाऊ भनेपछि सुखको अनुभूति दिलाउँछ यही सूर्य ग्रहले। फेरि सूर्य ग्रहको आफ्नो किसिमको काम के हो? तपाईँ कुनै पनि क्षेत्रको जागिर खानुहुन्छ, सरकारी होस् प्राइभेट होस् जे होस्, जागिरमा विशिष्टता हासिल गर्छ सूर्यले। जागिर प्राप्त गर्नका लागि पनि राम्रो हो, जागिर प्राप्त गरिसक्नु भएको साथीहरूका लागि प्रमोसनका लागि पनि राम्रो हो, सरुवाका लागि पनि राम्रो हो, तपाईँ निवेदन पेश गर्दा पनि राम्रो हुन्छ, विदेश जानका लागि प्रयास गर्दा पनि राम्रो हुन्छ, विदेशबाट अर्को देश जानका लागि पनि प्रयास गर्दा राम्रो हुन्छ। सूर्य ग्रहले सौख्यम कर्मसिद्धि यही शब्दले बताएको कुरा। फेरि सूर्य ग्रहको नातासँग सम्बन्ध राखेर हेर्ने हो भने बुवा सासू उहाँहरूसँगको सम्बन्ध राम्रो हुन्छ तपाईँको, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अर्को किसिमको कुराकानी के रहन्छ भने सूर्यकै काममा तामा मेन पावरको व्यवसाय हुन्छ नि, यो चिजमा पनि तपाईँको राम्रो, एकदम राम्रो किसिमको हुन्छ। अग्नि आगो बालेर गर्ने कुनै पनि म्यानुफ्याक्चरिङ केही छन् भने त्यसमा पनि तपाईँलाई सूर्य ग्रहले राम्रो गर्दछन्। फेरि अर्को महत्त्वपूर्ण कुरा हुन्छ सूर्य ग्रहको कामको समय मध्याह्न 10 देखि 12:01 12:01 यो बेलामा तपाईँले कुनै पनि काम गर्नुभयो भने विशिष्टता राम्रो हुन्छ। दिक्बली सूर्य हुने भएका कारणले गर्दा यो कुरा विचार गर्नुपर्छ। अब अर्को कुरा रहन्छ यो सूर्य ग्रहको आफ्नो कोठा चाहिँ यो कोठा हो। तपाईँ मकर राशिका साथीहरूका लागि यो कोठा हो। यो कोठाको कुरा के हो भने दुर्घटना हुनबाट जोगाउँछन् सूर्य ग्रहले, सबै कष्टहरू हुनबाट जोगाउँछन् सूर्य ग्रहले, डर लाग्ने कुराबाट जोगाउँछन् सूर्य ग्रहले, आफूलाई आत्मबल आउँछ, साहस आउँछ होइन, आरोप सारोप लाग्ने कुरामा पनि जोगाउँछन् सूर्य ग्रहले नै। खुट्टा तान्ने प्रवृत्तिहरू कसैले गर्न खोज्दैछन् भने खुट्टामा समस्या हुन खोज्दैछन् त्योबाट पनि जोगाउँछन्। मृत्युसँग सम्बन्धित कुरामा पनि जोगाउँछन् सूर्य ग्रहले। सूर्य ग्रहको यो क्षेत्रको स्वामित्व ग्रहण पनि गर्दछन् सूर्य ग्रहले। यो कुरा विशेष विचार गर्नुहोला। फेरि पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुष्टमान, सबै ग्रहहरूले सातौँमा दृष्टि, पूर्ण दृष्टि राख्दछन्। यहाँबाट पूर्ण दृष्टि राख्छन् यो कोठामा। आमासँगको पनि सम्बन्ध राम्रो हुने भयो, सवारी साधनसँग सम्बन्धित कुरामा पनि राम्रो हुने भयो, दृष्टि अन्तर्गतमा रहेर यो कोठामा रहेका कुराहरूमा पनि राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सूर्यले केही हदसम्म राम्रो भने फेरि अर्को कुराले नराम्रो भन्छ। यस्तो अवस्थामा के गर्नुपर्छ भने कति बलवान कति कमजोर भन्ने विचार गर्नुपर्छ। यो कुरा रहेको छ। हाम्रो शरीरमा स्वास्थ्य बिग्रियो भने पनि कहिलेकाहीँ हामी अस्पताल जान्छौँ। कहिलेकाहीँ कुरा के हुन्छ भने एकजना डाक्टर साहब आउनुहुन्छ, एकदम राम्रो छ, गजब राम्रो छ, प्रेसरको लेभल सुगरको लेभल राम्रो छ भन्नुहुन्छ, उहाँ रगतको डाक्टर हुनुहुन्छ। अर्को आउनुहुन्छ फेरि पाचन प्रक्रियाको डाक्टर साहब होइन, यसो हेर्नुहुन्छ, ओहो नाजुक छ स्थिति, अहिले जानुहुन्छ कि क्या जस्तो छ, गाह्रो छ है कुरा भन्नुहुन्छ अर्कोले, पाचन प्रक्रियाको डाक्टर आएर। अर्को आउनुहुन्छ फेरि न्युरोलोजिस्ट आउनुहुन्छ, उहाँले एकदम राम्रो छ, अस्ति अस्तिभन्दा धेरै राम्रो छ भन्नुहुन्छ। राम्रो नराम्रो भन्दा भन्दै सुन्दा सुन्दै दिमाग खराब हुन्छ धेरैजना डाक्टर हेरेपछि। यहाँनिर कुनै कुरा एउटाले राम्रो भन्छ, अर्कोले नराम्रो भन्छ, अर्कोले के भन्छ, यसैका आधारमा तुलना हुने हो, तुलनात्मक अध्ययन हो यो। त्यसो भएका कारणले गर्दा कुनै पनि विषयमा कुनै पनि ग्रहले दुईवटा तिनवटा ग्रहले राम्रो भन्यो भने it's okay, धेरै राम्रो भइहाल्यो, अरू एक दुईवटा ग्रहले नराम्रो भन्यो अलिक नराम्रो भयो, त्यसरी बुझ्नुपर्छ विषयलाई। सँगसँगै यहाँनिर कुराकानी रहन्छ सूर्य ग्रहको यो कुरा भयो भने मङ्गल ग्रह यही कोठामा बस्छन् यो महिनाभरि। तपाईँका लागि मङ्गल ग्रहले सुखम शोकम दिँदैछन्, सुख पनि दिने शोक पनि दिने तपाईँका लागि। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको आफ्नो किसिमका आँट साहस हुन्छ नि, आँट आउँछ एक किसिमको, हुन्छ भन्ने हुन्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा मङ्गल ग्रहको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, उहाँहरूले दिएको सल्लाह सुझाव, उहाँले दिएको रुपैयाँ पैसा साथ सहयोगले तपाईँलाई राम्रो सुख दिन सक्छ। सँगसँगै रगतसँग जोडिएको, ल्याब टेस्टहरूसँग जोडिएको, सँगसँगै औषधि उपचारसँग जोडिएको काम, आर्मी प्रहरीसँग जोडिएका यावत कुराहरूमा मङ्गल ग्रह सुखम भएपछि राम्रो भयो भने ढुङ्गा, माटो, गिटी, बालुवा, इँटा हुन्छ, सिधा पृथ्वी तत्त्वका सबै चिजहरू, खनिज पदार्थ जति सबै चिजहरूको उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसन जे गर्नुहुन्छ मङ्गल ग्रहले सकारात्मक अवस्था बनाउँछन्। फेरि सूर्य पनि राम्रा भए, मङ्गल पनि राम्रा भए, यो दुईवटा कुरामा तपाईँले नयाँ पेसा व्यवसाय अपनाउन पनि सक्नुहुन्छ, लगानी गर्न पनि सक्नुहुन्छ, स्वर बढाउनको लागि प्रयासरत गर्न सक्नुहुन्छ। यो दुईटा ग्रहका कामहरूमा तपाईँले अग्रसरता देखाउन सक्नुहुन्छ यही महिनामा। फेरि यो मङ्गल ग्रहको अर्को कुराकानी रहन्छ। तपाईँ मकर राशिका साथीहरूका लागि यो मङ्गल ग्रहको कोठा रहन्छ। यहाँबाट हेर्दै जाँदाखेरि कोठा रहन्छ 8को अङ्क वृश्चिक राशिको स्वामित्व ग्रहण गर्ने र 1को अङ्क यो कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह पनि मङ्गल ग्रह भएका कारणले गर्दा यो कोठामा मङ्गल ग्रहले पनि राम्रो भनौँ। यो कोठाको विशेषता सुख, आमा, घर, सवारी साधन, ससुराबा, फोक्सो, यिनीहरू कुरामा पनि मङ्गल ग्रहले पनि राम्रो भने दुईटा ग्रह राम्रा भए यो कोठाका लागि हैन। अब फेरि पछि अन्तिममा एउटा ग्रह चाहिँ यो गुरु बृहस्पति चाहिँ हानि भनेर धन हानि व्यय भनेपछि कम्ती नराम्रो बढी राम्रो भन्ने अर्थ राख्छ यसरी यहाँनिर। अब अर्को कुरा रहन्छ यो आय आर्जन, अवैधानिक आय, आकस्मिक आय हैन, अनि काँध चिट्ठाहरू पर्ने भनेको आकस्मिक आय, अकल्पनीय आय, अनएक्सपेक्टेड अर्निङ भन्छ। त्यो कुरामा पनि यो मङ्गल ग्रहले सकारात्मक सुखम भनेर दिएको छ। अनि सँगसँगै तपाईँका लागि विशेष गरेर शोकम भनेर एउटा शब्द दिएको छ यहाँनिर। शोक पर्न सक्छ, जुठो बार्नु पर्ने हुन सक्छ भन्ने कुराको अर्थमा यसलाई शोक भनेर दिएको छ मङ्गल ग्रहले यही ठाउँमा बसेर। यसरी बुझ्नुपर्छ। र सँगसँगै मङ्गल ग्रहको समयावधिसँग जोडेर हेर्ने हो भने अपराह्नकाल सूर्यको 11-12 भयो भने त्यहाँभन्दा पछाडि अलि पछि हैन 1 2 3 यता यतातिर गएर तपाईँले काम कारवाही गर्नुभयो भने यो मङ्गल ग्रहले पनि ठिकै ठिकै राम्रो दिने भयो, किनभने शोक दिने पनि छ। त्यसो भएका कारणले मध्याह्न अलि अगाडि 2 बजीसम्मका कामहरू तपाईँका लागि राम्रा हुने भए। फेरि अब मङ्गल ग्रहको कुराकानी भयो भने बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 7 को अङ्कमा तुला राशिमा बस्दैछन् 18 गतेसम्म, 19 गतेदेखि फेरि सर्दैछन् यतापट्टि आय भन्ने कोठामा। भनेपछि यहाँ बसुन्जेल बुध ग्रहले सुखम सुभोग भनेर दिँदैछन्। सुख पनि दिने, सुभोग पनि दिने। के के कुरामा? बोलीको कुरामा, बाणीको कुरामा, अन्तर्वार्ताको कुरामा, वकालत गर्ने कुरामा, पढाउने कुरामा, परामर्श दिने कुरामा सुखम सुभोग भनेर राम्रो बतायो भने फेरि स्थान परिवर्तन गरेर पनि 19 गतेदेखि शुभ अर्थागमनम, शुभ पनि हुने, अर्थ आगमन पनि हुने भनेपछि महिनाभरि नै बुध ग्रह पनि राम्रा हुने भए। के के कुरामा? कृषिको क्षेत्रमा आमा स्व समानका व्यक्तित्वहरूसँग जोडिएका यावत प्रसङ्ग, आशीर्वाद, साझेदारी, रुपियाँ पैसा सापट्टि, परामर्श सबै कुरामा विशेष गरेर फुपू, सानीमा ठुलेमा, माइजू हुन्छ नि, आमा स्वसमानका व्यक्तित्वहरूसँगको विशेष राम्रो हुन्छ। यो कोठाले आमा, सिधै आमा चाहिँ यो कोठाले बताउँछ। यो महिनामा तपाईँका लागि मङ्गल ग्रहले यो कोठासँग सन्दर्भ जोडेको छ, यो कुरा रहेको छ भने मङ्गल ग्रह यो महिनामा राम्रै रहेका कारणले गर्दा आमासँगको सम्बन्ध पनि राम्रो भनेर बताएको छ। आमा स्वसमानका व्यक्तित्वहरू चाहिँ बुध ग्रहले बताउँछ। फेरि वाणीसँग सन्दर्भ जोडेको कारणले गर्दा तपाईँले वर्षौँसम्म अन्तर्वार्तामा तपाईँ फेल हुँदै हुनुहुन्छ, वर्षौँसम्म कुनै चिजमा भाषण गर्न पाउनु भएको छैन, प्रवक्ताको रूपमा अथवा प्रेजेन्टेसन दिन पाउनु भएको छैन भने यो महिनाको प्रस्तुतिकरण तपाईँका लागि राम्रो हुन्छ। बोली वाणीसँग, वाणीको कारक ग्रह होस् बुध ग्रह, यो शुभ अर्थमा रहेको छ। सँगसँगै बुध ग्रहको आफ्नो काम हो भाग्य भन्ने कोठाको मालिक ग्रह बुध हो तपाईँ मकर राशिका लागि। अनि सँगसँगै यो शत्रु भन्ने, स्वास्थ्य भन्ने कोठाको मालिक ग्रह हो। यसो भइसकेपछि तपाईँलाई भाग्य चम्कन सक्छ। बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा स्थान परिवर्तन गरेर पनि धर्म कर्ममा मन लाग्न सक्छ, अनि कुटुम्बेरी साइनोमा राम्रो हुन सक्छ सम्बन्धमा, हैन। अभियानहरू कुनै सञ्चालन गर्नुहुन्छ भने पनि यो कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह बुध ग्रह राम्रो हुँदाखेरि राम्रो हुन्छ भने कृपा, भगवानको कृपा पनि प्राप्त हुन्छ। यहाँ भाग्य र कृपा अलिकति जोडिएको कुराकानी हो है। 100 जना छानिनु पर्ने हैन, लाखजनाले फर्म भरेको हुन्छ, 100 नै निकाल्नुपर्छ लाखबाट। फेल हुने जति सबै लङ्गट कामै नदिने होइनन्, पास हुने जति के के न विशिष्ट पनि होइनन्। कृपा रह्यो भने, भाग्य रह्यो भने त्यस्तो अवस्थामा छानिन्छ। यो कुरा विचार गर्नुपर्छ। यो महिनामा तपाईँका लागि कृपा यसरी रहँदैछ, लाखौँमा तपाईँ छानिनुहुन्छ, छानिन्छ त सक्यो है, चिट्ठा पर्छ त सक्यो, कसैले हारेर हुन्छ, गुहारेर हुन्छ। त्यसो भएका कारणले गर्दा अवसरहरू, यस्ता किसिमका अवसरहरू नगुमाउनु होला। ए हजारौँ छन्, म कहाँ पर्छु होला र जस्तो नमान्नु होला। तपाईँले एप्लाई गर्नुपर्छ कि केही काट्नुपर्छ कि के गर्नुपर्छ कि, भाग्यसँग सन्दर्भ जोडेर, कृपासँग जोडेर, भगवानको कृपा विशिष्टता रहन्छ। त्यसो भएका कारणले गर्दा प्रयासमा चाहिँ रहनु होला। ठिकै छ, करोडमा छानियोस् न, के छ र, करोडमा एक त छानिएको त छानिएकै हो नि। कृपा रह्यो भने छानिने हो नि, कृपा रहेन, भाग्य रहेन त कहाँबाट छानिन्छ? त करोड पनि तपाईँले आफू त्यसभित्र समावेश हुनुभयो भने पो गनिनुहुन्छ, समावेशै हुनु भएन भने त कहाँबाट गनिनु? त्यसो भएका कारणले गर्दा बुध ग्रहले विशिष्टता तपाईँको भाग्यसँग जोडेर, कृपासँग जोडेर यो महिनामा विशेष अवसर दिलाउँदैछ। छानिने क्याटेगोराइजमा चाहिँ पर्नुहोला। अर्को कुरा रहन्छ, बुध ग्रह यो कोठाको मालिक, शत्रुको चलखेल खासै हुँदैन तपाईँलाई यो महिनामा।
सँगसँगै रहन्छ। स्वास्थ्यमा पनि विशेष ठिकठिकै राम्रै राम्रै अवस्था रहन्छ, स्टेबल नै रहन्छ। अब कतिपय कुराहरू अहिले स्वास्थ्यमा अलिकति नराम्रो आउन सक्छ, अरू अरू कुरामा चर्मरोगसँग सम्बन्धित कुरामा ठिकै रहन्छ। अनि मावली पक्षसँग सम्बन्ध राम्रो हुन्छ भने मुद्दा, मामिला, पेशी, जेल, नेल यी सबै कुराहरू हुन्छ नि तपाईँका लागि लगभग लगभग राम्रै छ। राम्रो हुँदा हुन्छ के भने तपाईँले गर्नु नै भयो गल्ती भने पनि कहिलेकाहीँ के हुन्छ भने 2 लाखदेखि 5 लाखसम्मको बिगो जरिमाना भनौँ भने तपाईँ 2 लाखमा पर्नुहुन्छ क्या, 5तिर पर्नुहुन्न राम्रो भयो भने, होइन। 2 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय भनौँ भने 2 वर्ष मात्रै पर्नुहुन्छ कि 5 वर्ष पर्नुहुन्न। यो अवस्था राम्रो भयो भने, गल्ती नै गर्नुभयो भने पनि, गल्ती गर्नुभएको छैन भने नबिराउनु, नडराउनु, फन्दामा परिनेवाला छैन, छँदै छैन, यो कुरा रहेको छ। ग्रहले सकारात्मक भयो भने, नकारात्मक भयो भने 5 वर्षमा परिन्छ, 5 लाखमा परिन्छ, अधिकतममा परिन्छ ग्रह नकारात्मक पऱ्यो भने। गल्ती वा राम्रो कुराको त लेखाजोखा भइ नै हाल्छ, त्यो कुराकानी रहन्छ। फेरि यही महिनामा अब बुधको कुरा हामीले सक्यौँ, बृहस्पति रहेका छन् यो कोठामा, धन हानि व्यय। अब बृहस्पति ग्रहको आफ्नो किसिमको काम चाहिँ के हुन्छ भने पढाउने, ज्ञान बाँड्ने, धर्म कर्मको कुराकानी गर्ने, होइन, अनि सँगसँगै सिकाउने, यस किसिमका वा स्कुल कलेजमा लगानी गर्ने, स्टेसनरी पसलमा लगानी गर्ने, यस्ता कामहरू गुरु बृहस्पतिको छ। यो वर्षभरि भर्सक नयाँ काम नथाल्नु तपाईँ मकर राशिका साथीहरूका लागि ठिक छ। पुरानो गरिरहनु भएको छ भने त्यसलाई अगाडि बढाउनु, त्यसमा कुनै सन्देह छैन, गरिरहँदा हुन्छ। फेरि यो कोठा चाहिँ विदेश भन्ने कोठाको मालिक ग्रह हो। विदेशको यात्राका दृष्टिकोणले अलिकति हानिकारक छ, धन हानि मात्रै हुन्छ कि काम बन्दैन कि भन्ने सङ्केत गर्दछ। फेरि खर्च अनावश्यक किसिमको खर्च गर्छ कि भन्ने सङ्केत गर्दछ, दण्ड जरिमाना पर्न सकिन्छ कि भन्ने सङ्केत गर्दछ तपाईँ मकर राशिका साथीहरूका लागि। अनि आहारमा जस्तो तस्तो खान मन लाग्छ कि भन्छ, चुरोट चुरोट गुटखा सुटखा खैनी सैनी रौसी धेरै खान मन लागेर फेरि बिगार्छ कि, अर्को साथीले होइन अबदेखि त तपाईँले खानुभयो भने जानुहुन्छ है माथितिर भनेर भनिदिन्छ, अर्कैले भनिदिन्छ। अनि यो खानु यो नखानु, के यति खानु उति खानु अर्कैले भनिदिन्छ, खानाभन्दा अगाडि यो खानु, खानाभन्दा अगाडि पछाडि यो खानु, ए अर्कैले भनिदिन्छ तपाईँका लागि, होइन। त्योभन्दा पहिले आहार विहारमा अलिकति ध्यान दिनुहोला। त्यति गरेपछि त्यहाँ अर्को मान्छेका गएर भेटिरहनु पर्दै पर्दैन। अस्पताल मुद्दा मामिला भनेको त समस्या पर्दैन जाने हो, समस्या परेन भने त किन जानुपर्छ र। त्यसो भएका कारणले गर्दा यो आहारमा एकदम जोगिनु होला। यो वर्षमा अपमान सहनुपर्छ कि, गोप्य कुराहरू खुलेर तपाईँलाई दिमाग खराब गर्छन् कि, धनहानि गर्छ कि भन्ने सङ्केतहरू गर्दछ। व्यय, अनावश्यक खर्च, त्यसमा पनि मूलतः शिक्षासँग जोडिएको काम, एजुकेसनल फिल्ड आफू आर्जन गर्न होस् वा अर्कालाई पढाउन होस्, स्कुल खोल्नुहुन्छ, कलेज खोल्नु भएको छ, त्यसमा अनावश्यक चोरेर चोर लगिदिन्छ। स्कुल खोलेको हो, कताबाट के चोरी भयो अरे, कताबाट के चोरी भयो अरे, हरायो अरे, हुन्छ नि, हरायो त सक्यो। स्कुलमा गाडी रहेछ, गाडीको पेट्रोलै हरायो, कुनै के हरायो, हुन्छ नि। यो कुरा भइरहन्छ तपाईँलाई अधिक मात्रामा यो वर्षमा। त्यसो भएका कारण शिक्षासँग जोडिएको व्यापार व्यवसायमा नयाँ हात हाल्नु भएन, पुरानो हात हालेको छ भने पनि त्यसमा सावधान रहँदै रहँदै जोगाउने कोसिस गर्नुलाई एउटा। अर्को यो कोठा चाहिँ यही व्ययको मालिक एउटा, अर्को 12 यो पराक्रम घटेर जान्छ, प्रवृत्ति एकदम दुष्प्रवृत्ति आउन थाल्छ, धनहानि व्यय भनेका कारण दाजुभाइ दिदीबहिनीसँग किचकिच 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 हुन्छ, तिनीहरूले आश मात्रै गर्छन्, सहयोग गर्ने कुरै गर्दैनन् है। कानमा समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ यो बृहस्पति नकारात्मक भएका कारणले गर्दा। र बृहस्पति नकारात्मक हुँदाखेरि बिर्सिने, अल्जाइमर जस्तो रोगहरू पनि आउन सक्छ, यो कुरा विचार गर्नुहोला। यो वर्षभरि नै यति कुरामा नकारात्मक भयो। फेरि अब बृहस्पतिको कुरा सकियो, शुक्र रहेका छन् 16 गतेसम्म 5 को अङ्कमा सिंह राशिमा विपत्ति धनक्षय भन्दैछन्, विपत्ति हुन सक्छ अरे, धन क्षति हुन सक्छ अरे। फेरि 17 गतेदेखि आउँदैछन् सुखम लाभ भन्दैछ, सुख पनि हुने लाभ पनि हुने, के के कुरामा? लत्ता कपडाको काममा होइन, कस्मेटिक आइटमको काममा, तरल पदार्थको काममा, स्त्रीले प्रयोग गर्ने यावत सामग्री, फेसन डिजाइन, सङ्गीत, खेलकुद, सबै पेसा व्यवसाय जागिर तालिम सबै कुरामा 16 गतेसम्म शुक्र ग्रहको खराबै मात्रै हुन्छ, विपत्ति धनक्षय यसरी बताएको छ। ती यावत कामहरूमा कस्मेटिक आइटम, स्त्री प्राधान्य काम, सेतो पदार्थ, तरल पदार्थ, विलासिता, खेलकुद, गीत सङ्गीत सबै कुरामा 16 गतेसम्म खस्केको खस्केको अवस्था हुन्छ, विपत्ति हुन्छ, धनक्षय हुन्छ भनौँ। फेरि 17 गतेदेखि यसरी उठ्छ नि फेरि त्यो काम सुख लाभ, सुख पनि हुन्छ, लाभ पनि हुन्छ। लाभ भनेको फाइदा, तपाईँको आय व्ययको कुराकानी होइन। लाखौँ आयो, 1.25 लाखौँ, 1.5 लाखौँ, 2 लाखौँ गयो भने त कुरा बिग्रियो नि। त्यसो भएका कारणले गर्दा जति आयो त्योभन्दा बढी होइन, जति आयो त्योभन्दा कम गयो भने मात्रै लाभ भयो है। ट्रान्जेक्सन कति भयो भन्ने कुराकानी होइन यहाँनिर। त्यसो भएका कारणले शुक्रले लाभ दिने भन्ने अर्थ राखो 17 गतेदेखि मात्रै। अब फेरि शुक्रसँग सम्बन्धित काम, कुनै पनि काम, नयाँ काम गर्नुहुन्छ, नयाँ लगानी गर्नुहुन्छ भने तपाईँले 17 गतेदेखि गर्नुभयो भने राम्रो हुन्छ। अघि हामीले भनिरहेका छौँ तरल, स्त्री, कस्मेटिक आइटम, स्त्रीले प्रयोग गर्ने फेसन डिजाइन, मोडलिङ होइन, अभिनय, गीत सङ्गीत, खेलकुद, यी सबै कुरामा लगानी गर्दाखेरि तपाईँले 17 गतेभन्दा पछाडि लगानी गर्नुभयो भने राम्रो हुन्छ। पार्लर सिक्नु छ पछाडि सिक्नुहोस्, पार्लर खोल्नु छ पछाडि गर्नुहोस् होइन, त्यो कुराकानी रहेको छ 17 गतेभन्दा पछाडि। फेरि यो शुक्र ग्रहले दिने अनुभूति हुन्छ नि, सुख अनुभूति चाहिँ 16 गतेसम्म भएन, बिग्रियो, केही पनि भएन, म त सक्दिनँ कि क्या हो, म त हुन्छ नि, आइरहन्छ, कमजोर कमजोर जस्तो लागिरहन्छ। 17 गतेदेखि ओ भयो क्या हो, राम्रो भयो जस्तो लाग्छ। 16 गतेसम्म होइन शुक्र, शुक्राणु, शुक्रकीट हुन्छ नि, शुक्र भन्ने नाम यहाँ रहेको छ नि, मेरो त यौनिक क्षमता पनि कमजोर छ, मसँग श्रीमान खुसी हुनुहुन्न होला, मसँग श्रीमती अलिक रमाउँदिनन् होला यौनिकताका आधारमा भन्ने लागिरहन्छ दिमागमा होइन। अथवा मेन्स्ट्रुएसन सिस्टम सिस्टमेटिकली कमजोर हुन्छ, सन्तान सन्तति जन्माउन सक्दिनँ कि क्या हो, भरे जन्मिएको पनि अटिजम जस्तो कमजोर जन्मिन्छ कि क्या हो, हुन्छ। दिमागमा बढी किसिमको कमजोर छु भन्ने मनोभावना जागृत हुन्छ भने 17 गतेदेखि ठिक भयो, राम्रो भयो, अहिले पहिलाको महिनाभन्दा त अहिलेको महिना राम्रो छ हुन्छ नि, दिमागमा एक किसिमको ऊर्जा पलाएर आउँछ। गर्व राख्ने सोच्दै हुनुहुन्छ भने तपाईँले 16 गतेसम्म वर्ष गर्व नराख्नु। 17 गतेभन्दा पछाडि ठिक छ, 25 30 उतातिर राख्नुभयो भने गर्व राख्नु भने शुक्रको काम हो त्यो। शुक्र, शुक्राणु, शुक्र केटा भन्दैछौँ नि, तपाईँ मकर राशिको छोरा हुनुहुन्छ, केटा हुनुहुन्छ, केटी हुनुहुन्छ, जे हुनुहुन्छ 17 गतेभन्दा पछाडि राख्नुभयो भने राम्रो हुन्छ। फेरि शुक्र ग्रहकै कुराकानीसँग जोडेर हेर्ने हो भने नाता सम्बन्धमा विशेष गरेर प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती, यो जाया भन्ने शब्द यतिसँग चाहिँ विशिष्टता राम्रो हुन्छ 17 गतेदेखि मात्रै। त्योभन्दा अगाडि धुत्ने मात्रै कुरा गर्छन् होइन, आशा मात्रै गर्छन्, सहयोग गर्नुपर्छ भन्ने कल्पना पनि गर्दैनन् तिनले। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो शुक्र ग्रहको स्वामित्व ग्रहणलाई हेर्ने हो भने कर्म, पेसा, यसको मालिक ग्रह हो शुक्र। त्यसो भएका कारणले गर्दा यो नयाँ पेसा अपनाउँदा, नयाँ ठाउँमा जाँदा, नयाँ जागिर खाँदा पनि तपाईँले 17 गतेभन्दा पछाडि चाहिँ विशिष्ट राम्रो छ, त्योभन्दा अगाडि चाहिँ कमसल राम्रो छ, यो कुरा विचार गर्नुहोला। फेरि 2 को अङ्कको कुरा पनि गरेको छ, अघि हामीले भन्यौँ गर्व राख्ने कुरामा शुक्र ग्रहले 17 गतेभन्दा पछाडि राम्रो भनेको छ। शिक्षामा कहीँ कतै नाम लेखाउनु छ, के गर्नु छ, पढ्न सिक्नु पर्ने छ भने पनि 17 गतेभन्दा पछाडि गर्दा राम्रो हुन्छ। सन्तानको सुख पनि तपाईँलाई 17 गतेभन्दा पछाडि आउँछ। ए महिनौ भयो फोन पनि गर्दैन, त्यो के गर्नु के गरौँ, कहाँ गयो कहाँ गयो भनेर हरायो जस्तो लाग्छ होइन भने पनि वा खै वास्ता पनि गर्दिनँ, त्यसले पत्र पत्र बोल्छे, मलाई त्यति राम्रो गर्दिनँ जस्तो लाग्छ भने पनि 17 गतेभन्दा पछाडि कसो कसो राम्रो भएर आउँछ। सन्तानले दिने सुखको अनुभूतिमा पनि तपाईँले 17 गतेभन्दा पछाडि राम्रो गर्न सक्नुहुन्छ। आफूमा जाँगर हुन्छ नि, एकदम जाँगर चल्ने, 17 गतेभन्दा पछाडि चाहिँ जाँगर चल्छ, त्योभन्दा अगाडि अल्छी लाग्छ, नगरौँ कि क्या हो, नगर्दा के हुन्छ जस्तो लाग्छ। लेखनमा प्रकाशन वा विमोचन हुन्छ नि, त्यो पनि 17 गतेभन्दा पछाडि गर्नुभयो भने चाहिँ अलिक तपाईँको राम्रो रहेछ जस्तो लाग्छ मान्छेलाई होइन। अब अर्को 18 गते 17 गतेभन्दा पछाडि चाहिँ राम्रो हुन्छ। पेटसँग सम्बन्धित उपचार, अपरेसन जे गर्नुपर्ने छ तपाईँले 17 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ, ग्रहले राम्रो भनेको छ, त्यो कुरा खाने रहेको छ। अब यो रह्यो शुक्र ग्रहको। अब शनि ग्रह रहन्छन् यो 11 को अङ्कमा, यो वर्षभरि गएको माघको 27 गतेदेखि शोक धनहानि भन्दैछन्। शोक पनि दिन्छन् अरे तपाईँलाई, धनहानि पनि गराउँछन् अरे। यो कुरा के हो भने धातु, फलाम, सवारी साधन, जोडिएर कुनै पनि धातुको काम गर्नुहुन्छ भने एकदम सावधान रहेर काम गर्नुहोला, फस्न सकिन्छ। गएको महिना होला सम्भवतः एकजना हाम्रा ग्राहक भन्नुपर्छ, यजमान भन्नुपर्छ, काठमाडौँको मैती देवीबाट पुरानो बानेश्वरमा विवाहको गहना बोकेर जाँदै हुनुहुँदो रहेछ। कति 14-15 आना, कति 14-15 तोला भन्नुभएको थियो। बाटोमा कहाँ झरो कहाँ झरो, यसो सिसी क्यामेराले यसो हेर्दाखेरि त्यो सेतो पुलसम्म देखिन्छ अरे, त्योभन्दा यता ठ्याक्कै जहाँनिर झरो त्यहाँ चाहिँ देखिँदैन, अलि परबाट देखिँदा छैन, बाइकमा यसो कता झुन्ड्याएको थियो छैन, हरायो। यसो भएका कारणले गर्दा तपाईँ धातुसँग जोडिएको, ट्रान्सपोर्टेसनसँग जोडिएको यात्रा गराउँदै हुनुहुन्छ धातुलाई भने एकदम विचार गर्नुलाई बिचमै हराउन सक्छ। अघि हामीले जोड्यौँ नि, 14-15 तोला भनेको ठुलो रकम हो। त्यसो भएका कारणले गर्दा धातुलाई हिँडाउँदाखेरि, सवारी साधन हिँडाउँदा होस्, फलाम हिँडाउँदा होस्, सुन हिँडाउँदा होस्, याद गर्नुहोला, ट्रान्सपोर्टेसनमा साह्रै धेरै याद गर्नुहोला। शोक पनि दिँदैछ, धन हानि पनि दिँदैछ, यो कुरा रहेको छ। अनि सँगसँगै यो कोठा चाहिँ के हो भने यो कोठाको मालिक र यो कोठाको मालिक, यो कोठा भनेको शरीरमा आलस्यता बढाउँछ शनि ग्रहले, यो एउटा कुरा विचार गर्नुपर्छ। र नसासँग सम्बन्धित, कपालसँग सम्बन्धित कुरामा नकारात्मक बनाउँछ, दुख्ने जस्तो कस्तो कस्तो बनाइरहन्छ। मानसिक क्षमतासँग जोडेर पनि, उर्वरता सृजनशीलतासँग जोडेर पनि शनि ग्रहले कसो कसो कमसल कमसल बनाइरहेको हुन्छ। व्यक्तित्वसँग जोडेर पनि यसो हेर्दा चटक्क हेर्दा राम्रो चटक्क पर्ने जस्तो नदेखिने, लिमुरुङ्ग देखिने, अरू मान्छेले त्यसो भन्छन्, के हो बिरामी हो, के हो दारी काट्न छोडिएछ नि भन्छ नि मान्छेले, होइन? यत्रो शरीर छ, अलिअलि दारी यति यति आयो भने मान्छेले भनिहाल्छ, अलिअलि मात्रै, अलि लामो बोलायो भने त झन् धेरै भनिहाल्छ। यत्रो शरीर छ, 6 फुटको 5 फुटको, यति कपाल पालो भने त के हो, कपाल किन पालेको यति लामो भन्न थालिहाल्छ, होइन? पुरो यत्रो शरीरको बारेमा कुरै गर्दैन उसले। यो कपालसँग सन्दर्भ जोडेको, कालो वस्तुसँग सन्दर्भ जोडेको कुरामा तपाईँका लागि मान्छेले धेरै कमेन्ट गर्छ र धेरै नकारात्मक सोच्छ, खै हेर्दै भित्ती भित्ती छ, गुन्डा गुन्डा जस्तो छ भन्छ। त्यो कपालले दिने हो गुन्डा, त्यो दारीले दिने हो गुन्डा फटा, तर भन्छ त मान्छेले, फेरि के गर्ने, होइन? अब एउटा तर चटक्क दारी सारी काटेको, कपाल सपाल काटेको चटक्क परेको मान्छे कुद्दैछ, होइन? अर्को यति यति लामो लामो कपाल पालेको यताउता, होइन, ठाउँ ठाउँमा चाहिँ अलग अलग पाटा पाटा बनाएको मान्छे कुद्दैछ, पछाडि सुन हरायो भने कसलाई पक्रिन्छ? पक्रिँदा दोक्च्याइहाल्यो भने पनि कसलाई दोक्च्याउँछ? पहिला त्यही जुटु सुटु एकदम पालेकोहरूकोलाई पक्रेर कुट्न थालिहाल्छ। अब भोलिको कुरा त भोलि हो, अनुसन्धानको कुरा त भोलि हो, तर यहाँनिर कुराकानी हामी जोड्दैछौँ। शनि ग्रहले तपाईँको शरीरमा रहेका काला वस्तुहरू, दारी, कपाल, कपडा, यिनको अवस्थाका आधार ट्याटु राख्छौँ नि हामी, यिनका अवस्थामा तपाईँलाई चारित्रिक रूपमा कमजोर, फटाहा, यो गुन्डा कमेन्ट गर्छ त के गर्ने? अब ताल पराउने भेट्यो भने जोक्तै हाल्छ त के गर्ने? अब भोलि प्रमाणित गर्नु होला, मैले त होइन, म त अर्कै ठाउँबाट अर्कै ठाउँ कुद्दै थिएँ भन्नु होला, तर अघिल्लो दिन त कुटिसक्यो, के गर्ने अब? त्यसो भएका कारणले गर्दा तपाईँको शरीरमा रहेका काला वस्तुहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ यो महिनामा विशेष विचार गर्नुलाई कुटाइ खान सकिन्छ। यो वर्षभरि नि मान्छे त्यस्तै त के गर्ने, होइन? बाइक लिएर हिँड्दा, होइन, गाडी लिएर हिँड्दाखेरि पनि यसो हेर्दाखेरि अलिक चटक्क परेको राम्रो तरिकाले कपडा सपडा लगाएको छ भने ट्राफिक साथीहरूले पनि छोडिदिइहाल्नुहुन्छ। अब यसो हेर्दाखेरि पनि होइन, ज्याकेट स्याकेट लगाएको छ, कालो कालो लेदरको ज्याकेट, कालो चस्मा लगाएको छ, होइन, कपाल पनि यताउता गरेको छ, त खोइ लाइसेन्स हेरौँ, बिलबुक हेरौँ, छेउमा रोक्नु, एकछिन रोक्नु, अड्काएको अड्काइ गर्छ बा। यो कुरा विचार गर्नुहोला, एकदम विचार गर्नुहोला। रङ, तपाईँको शरीरमा रहेको रङले तपाईँको व्यक्तित्वमा नकारात्मक अवस्था बनाउँछ। कालो रङले, विशेष गरेर कालो रङले मान्छेलाई लाग्छ, फटा लाग्छ, गुन्डा लाग्छ, रोकिदिन्छ तपाईँलाई। अब के गर्ने? त्यो भएका कारणले यो कालो रङलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी भद्र देखिने बनाउनुहुन्छ, आफ्नो कुरा। विवेक गुमाउन सकिन्छ। जनक्क रिस उठ्छ, प्याच पुच्च बोल्न मन लाग्ला वा पाका पुक्क दिन मन लाग्ला, अनि फेरि ल अब हात हालो भनेर फेरि अर्कातिर जाला, मुद्दा मामिला होइन, लफडा हुन्छ नि, धैर्यताको कमी हुन्छ। अघि पनि हामीले त्यही उदाहरण जोड्दै थियौँ नि, होइन? हतार गर्न मन लाग्छ, छिटो छिटो गर्न मन लाग्छ, विशेष गरेर यात्राका क्रममा छिटो गर्न मन लाग्छ। अनि यात्रामा छिटो गरेपछि त फेरि हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। यो कुरा यहाँ लागू हुन्छ। धैर्यताको कमीले गर्दा यो यात्रामा, सामग्रीको यात्रामा, धातुको यात्रामा, महँगा चिजको यात्रा गराउँदै हुनुहुन्छ भने तपाईँ विचार गर्नुहोस्, बिचमा हराउन सक्छ, लुप्त हुन सक्छ। के गर्ने अब, हरायो त हरायो, गयो। यसो भएर हामीले डर देखाउन खोजेको होइन, सावधान रहनु है भनेको। अब फेरि सञ्चित धन रहेको छ नि, यसलाई किन्ने बेच्ने यसो उसो गर्ने केही पनि नगर्नु। पैतृक सम्पत्तिलाई पनि साटफेर गर्ने, यताउता सार्ने नगर्नु। अहिले बेकारमा बिग्रिन्छ, फेरि फसिन्छ। पहिला थियो यति रोपनी, त्यहाँबाट यता ल्याएर यति कट्ठा अथवा यति आना किनेको, त्यो पनि के पो परेछ, खोलामाथि परेछ, अर्काले ल्याएर डोजर चलाइदियो। खोलामाथि त उहिले कसले हालो कसले हालो, नक्सै बनाएको छ, यसो हेर्दा राम्रै देखिन्थ्यो, पैसा त हालेकै हो, जग्गामै किनेको हो, तर अब अहिले अर्कोले आएर डोजरै चलाइदियो। के चाहिँ गर्नु र, के लाग्यो? खोलामाथि घर बनाएर हुन्छ भन्छ अर्को, आफूले किन्दा त ठिकै थियो, नक्सा पनि हेरेको, बाहिर पनि हेरेको, मुनि खोला छ कि के छ के थाहा, मुनि त कसले हेर्न सक्छ। त्यसो भएका कारणले गर्दा स्थिर सम्पत्ति सञ्चित धनमा विशेष विचार गर्नुहोला, अलि धैर्यतापूर्वक विचार गर्दै अगाडि बढ्नुहोला। आँखा दाँतको सुरक्षा गर्ने कोसिस गर्नुहोला। यो कोठा त्यति राम्रो देखाइरहेको छैन यो वर्षभरि नै। अर्को महत्त्वपूर्ण कुरा रहन्छ राहु। यो पराक्रम भन्ने कोठामा बसेर नैरुज्यम धनप्राप्ति भन्दैछ है, त्यति राम्रो पनि बताउँदैन, धनप्राप्ति चाहिँ हुन्छ अरे। अब यो वैधानिक अवैधानिक कुरामा पनि राहु ग्रहले बताउँछ, फेरि साँझ साँझको कुरामा धनप्राप्ति कुराकानी गर्छ, फेरि बेला बेलामा दुःख पनि दिन्छ भनेर सङ्केत गर्दछ यो राहुले। अब यो चाहिँ अरू नातागोताका मान्छेभन्दा अरू व्यावसायिक हुन्छ, साथीभाइ हुन्छ, इष्टमित्र हुन्छ, तिनीहरूले दिमाग खराब गर्छ, कमाइ पनि हुन्छ, फेरि बहु यत्नेन लभ्यते, धेरै दुःख गरेर धन प्राप्ति हुन्छ, प्राप्ति पनि हुन्छ तर टेन्सन पनि हुन्छ। यो कुरा रहेको छ राहु ग्रहले। फेरि केतु ग्रह बस्दछन् यहाँनिर, यसो बस्दाखेरि यही महिनादेखि यहाँ आएका छन्। पापम दैनीयम भन्छ केतु ग्रहले। विष, विषाक्त चिज, विषको अनुसन्धान, आकाश, वायुयान, सलाई, बारुद, यिनीहरूमा यसले दरिद्रता दिन सक्छ अरे। दैन्यम भनेको पाप बुद्धि उत्पन्न हुन सक्छ अरे केतु ग्रहले। सायं सन्ध्या हुन्छ नि, साँझ पख 5-6 बजीतिर हुन्छ नि, उज्यालो र अँध्यारोको बेलामा कुरा बिगार्न सक्छन्। यी कुराहरूमा, बारुदमा, सलाईमा, अनुसन्धानमा होइन, आकाशमा उड्ने कुरामा, उज्यालोमा उडिँदैछ अँध्यारोमा गएर ल्यान्ड हुन्छ भने पनि विचार गर्नुपर्छ। साँझको कुराकानी हो यो। योमा चाहिँ अलिकति याद गर्नुहोला, यो दुःख दिन्छ, दरिद्रता दिन्छ भनेर बताएको छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्दैछौँ, कस्तो लाग्छ? हामी आगामी दिनमा यसलाई अझ बढी व्यवस्थित बनाउने कोसिस गर्दैछौँ। तपाईँ सुझाव प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई बताइदिनु होला। हामी यसलाई अझ बढी आधिकारिक प्रामाणिक बनाउने कोसिसमा छौँ, अरू धेरै कुराहरू जोडेर। यो महिनामा तपाईँ मकर राशिका साथीहरूका लागि राम्रा गतिहरू, विशिष्ट राम्रा गतिहरू यो महिनामा त्यो दिनमा गरेको विशेष कामले विशेष फल दिन्छ र जीवनभर राम्रो थियो त्यो महिना भनेर तपाईँले सम्झन योग्य दिन हो। 1 गते, 5 गते, 8 गते, 10, 11, 16, 17, 18, 19, 28 यो गतेहरू राम्रा गते अन्तर्गत पर्छन्। र यो मध्येमा पनि विशेष नै राम्रो, झनै धेरै राम्रो चाहिँ 1, 8, 17 यी गतेहरू बढी मात्रामा राम्रा भए। र सँगसँगै नराम्रा गते अन्तर्गतमा चाहिँ 12, 13, 21, 23, 25 र 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने अझै धेरै नराम्रो चाहिँ 13 गते रहेको छ। विशेष दुर्घटना पर्न सक्ने, घाउ चोटपटक लाग्न सक्ने, अपमानित हुनुपर्ने अवस्था रहन सक्ने, जीवनमै खराब थियो भनेर पछि वर्षौँपछि पनि सम्झिनुपर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। हामीले राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा राशि, राशि स्वामी, ग्रह गोचर, अन्य अवस्थालाई पनि विचार गरेका छौँ। यो कुरा विचार गर्नुहोला। अर्को समग्रतामा तपाईँका लागि यो महिनामा 70% राम्रो रहेको छ। 30% साथीका लागि मात्रै अलिक कमसल कमसल रहन्छ, किनभने तपाईँको जन्मकालिक समयका आधारमा तपाईँले गर्नै नहुने काम गर्नुभयो भने मात्रै त्यति राम्रो बन्दैन। नभए सामान्यतया ग्रह गोचरी अवस्थाले यो महिनामा तपाईँको 70% साथीहरूको राम्रो बन्छ।
र सँगसँगै यो महिनामा तपाईँले अङ्कहरू छान्दा चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 1, 3, 4 यी अङ्क छान्नुभयो भने तपाईँको चिट्ठा पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। वा अन्य ठाउँमा पनि तपाईँले कुनै पनि ठाउँमा अङ्कहरू छान्दा सिट नम्बरहरू, प्लेन टिकटहरू यो नम्बरको पर्दै भने झन् धेरै राम्रो हुन्छ भने 2, 7, 9 कुनै पनि ठाउँमा यो महिनामा छान्नुपर्छ भने नछान्दा राम्रो, यसले दुःख दिन सक्छ, बिग्रन सक्छ, चिट्ठाहरू काट्नुहुन्छ भने नपर्न सक्छ। फेरि यो अङ्कलाई जगाउन सक्नुहुन्छ दान गरेर, पुण्य गरेर, डोनेसन बक्समा छिराएर पनि तपाईँले राम्रो बनाउन सक्नुहुन्छ 1, 3 र 4 यी अङ्क। र सँगसँगै रङका दृष्टिकोणले तपाईँले यो महिनामा कहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्छ, राम्रो होस् भन्न चाहनुहुन्छ, व्यक्तिले पनि राम्रो ठानुन् भन्न चाहनुहुन्छ भने हरियो हरियो रङको प्रयोग गर्नुभयो भने हलुका हरियो, निखुर हरियो भन्दा पनि हलुका हलुका किसिमको हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, अन्तर्वार्ताहरूमा राम्रो हुन्छ, विशेष मान्छेलाई भेट्दा राम्रो हुन्छ, वा तपाईँले प्रेमी प्रेमिकालाई भेट्दाखेरि पनि यो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै अघि पनि हामीले भनेका थियौँ कालो, निखुर कालो रङको अलिक कम प्रयोग गर्नुहोला। यसले तपाईँलाई आरोप, चारित्रिक रूपमा कमसल, फटाहा जस्तो मान्छ अरू मान्छेले, आफूले त नमालिएला, मलाई रात कालै मात्रै मनपर्छ, कालो जुत्ता, कालो कोट, कालो पेन्ट, कालो चस्मा, कालो सबै कालो मनपर्छ जस्तो लाग्ला, गाडी पनि कालो, सबै थोक कालो मनपर्छ जस्तो लाग्ला, तर त्यो होइन, अर्कोले मान्दैन त के गर्ने, कस्तो हेर्दैखेरि जस्तो लाग्छ अर्कोलाई, के गर्ने। त्यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा आफ्नै राशि स्वामी भए पनि कालो चिजलाई अलिकति कम गर्नुहोला, यो कुरा रहेको छ। अनि सँगसँगै अर्को कुरा रहन्छ, यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने बुधबारको दिनमा लगानी गर्नुहोला, सोमबारको दिनमा लगानी नगर्नुहोला। यो महिनामा सेयरमा लगानी गरेको तपाईँले लगभग 1 महिना 27 दिन 1 महिना जति राखेर बिक्री वितरण गर्नुभयो भने नाफा कमाउन सक्नुहुन्छ, लाभ हुन सक्छ। र सँगसँगै सञ्चार क्षेत्रको लगानी गर्नुहोला, प्राइभेट सञ्चार, होटल यस्ता प्रकृतिका सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ। र प्राइमेरी सेयर किन्दा बिहान 6-7 बजी किन्दा राम्रो हुन्छ भने सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि तपाईँले दिउँसो पख सेयर किन्दा बढी मात्रामा राम्रो हुन्छ। दिमाग बिर्सने समस्या हुन सक्छ स्वास्थ्यका दृष्टिकोणले, हामीले यो कुरा अघि पनि जोडेका थियौँ। उल्टो अङ्कको स्मरणसहित बृहस्पतिको मन्त्र पढ्नुभयो भने यो दिमागको कुराहरूमा व्यवस्थापन हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7, यसरी पढ्नुभयो भने राम्रो हुन्छ भने प्राणायाम गर्नुभयो भने पनि राम्रो हुन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले अघि पनि हामीले जोडेका थियौँ, विशेष गरेर कामदारहरूसँग र नाताभन्दा बाहिरका व्यक्तिहरूसँग सावधान रहेर अगाडि बढ्नुहोला। नाताका व्यक्तिहरू लगभग प्राय प्राय राम्रा रहेका छन् यो महिनामा। र सँगसँगै प्रेम वा दाम्पत्य जीवन राम्रो छ, तर अरूले उचाल्न सक्छन्, अरूले भाँजो हाल्न सक्छन्, फसाउन सक्छन्, कुरा लगाउन सक्छन्, यो कुरामा सावधान हुनुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा अनौठो किसिमको नयाँ किसिमको ठाउँको यात्रा हुन्छ, वैदेशिक यात्रा, टाढाको यात्रा पनि हुनसक्छ, यो कुरा रहेको छ भने शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि नसोचेको खर्च हुन्छ कि भन्ने सङ्केत गर्दछ। सावधानीपूर्वक तपाईँले शिक्षामा लगानी गर्नुहोला। र सँगसँगै राशि मिल्ने व्यक्तिसँग काम गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ मकर राशिका साथी, कुम्भ राशिका साथीहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ। र सँगसँगै अस्पष्ट कहिल्यै नभन्नुहोला, स्पष्ट रूपमा राख्नुहोला। नाइ भन्नु छ भने नाइ छिटै भनिदिनु होला, हुन्छ भन्नु छ भने यस नो निर्णय गर्ने क्रम छ नि, ल्याङ लुङ नगर्नु होला, अस्पष्ट नबनाइदिनु होला, स्पष्ट कुरा राखिदिनु होला। यसले तपाईँलाई राम्रो गर्छ भने नराम्रो नहोस् है, हे भगवान्, दुर्घटना नहोस्, जेलमा नपरियोस्, अस्पतालमा जानु नपरोस् भनेर सबैले सोचेको, तर ती सबै कुराहरू भिडभाड छन्। त्यसो भएका कारणले गर्दा वनस्पतिको सेवा गर्नुभयो भने तपाईँको राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गरेर खाएर हिँड्ने गर्नुभयो भने राम्रो हुन्छ। दोहद चाहिँ हामीले दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। दोहद के खाएर आज हिँड्ने, के खाएर भोलि हिँड्ने भन्ने कुरा भोलिको योजनाका लागि आज नै हामीले दिउँसो 1 बजेतिर राशिफल राख्ने गरेका छौँ। त्यसभित्र रहन्छ यो दोहद, त्यो विचार गर्नुभयो भने भाग्य चम्कन्छ। र सँगसँगै यो महिनामा तपाईँले बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारण गर्नुभयो भने भाग्य चम्कन्छ, धेरै मान्छेले पत्याउँछन्, धेरै मान्छेले काम दिन्छन्। त्यो काम तपाईँले बेलामा सक्नुहुन्छ र त्यसमा कुनै पनि पछि कमेन्ट पनि आउँदैन, राम्रो ठान्छन्। बुधको मन्त्र पढ्न नछोड्नुहोला यो महिनाभर। ओम बुम बुधाय नमः। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले अनि अन्य साथीहरूले। बडा दसैँ आउँदैछ, बडा हर्षोल्लासका साथमा मनाउनु होला। नेपालीहरूको महान पर्व बडा दसैँ हो यो। कुनै साथीहरू होइन यो बडा होइन भन्नुहुन्छ, त्यसो भए योभन्दा अर्को बडा कुन छ? कुनै छ भने तपाईँको तर्क दिनुहोला। होइन बडा हो कि होइन भन्ने कुरा, बडा व्यापार हुन्छ, बडा गच्चामच्चा हुन्छ, बडा खुसियाली हुन्छ, सबै मान्छेले नयाँ कपडा मिठो मसिनो खाने, आफन्त इष्टमित्र भेट्न जाने। ल ठिक छ, अर्कै धर्मको मान्छे भए पनि होइन, उहाँ विदेशबाट टाढाबाट होइन, गाउँमा त साथीभाइ इष्टमित्र पनि भेट हुन्छ। अहिले दसैँको बेलामा चाहिँ आउनुहुन्छ भेट्नलाई, अब के गर्ने? म टिका चाहिँ लाउँदिनँ, म अर्को धर्ममा गएँ अथवा मेरो पहिल्यैदेखि अर्कै धर्म हो, तर पनि गाउँमा यसो भेटघाट हुन्छ, रमाइलो हुन्छ, अरू साथीभाइसँग पनि भेटघाट हुन्छ, आफन्त इष्टमित्रसँग पनि भेटघाट हुन्छ भन्नुहुन्छ, आउनुहुन्छ। के गर्ने? यो बडा होइन। पल्ला घरको श्री क्रिस्चियन साथी हुनुहुन्छ होला, तल्ला घरको होइन बुद्धिस्ट साथी हुनुहुन्छ होला, मुसलमान साथी हुनुहुन्छ होला, होइन माथिल्लो घरको त नानीहरूले सबै नयाँ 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 कपडा लागे, कति मिठो मिठो खाने होइन, कहाँ घुम्न जाने अरे उनीहरू त, हामी चाहिँ कहाँ जाने घुम्न, हामीलाई खोइ के ल्याइदिने कपडा सपडा भन्छन् तिनीहरू साना बच्चाहरूले। यो बडा होइन। र बडा मान्नलाई के, बडा भन्नलाई के भयो र? गाउँठाउँमा सुनसान भएको गाउँठाउँ यो बडा दसैँमा बडा घुइँचो घच्ची घाम्सी हुन्छ, पुरा भिडभाड हुन्छ, सहर बजार पुरा सधैँ भिडभाड भएको सुनसान हुन्छ। यो बडा होइन। यस्तो बडा माहौल अन्य कुन पर्वमा हुन्छ नेपालमा, नेपाली भूमिमा? र यसो भएका कारणले गर्दा नेपालको सांस्कृतिक पर्व हो यो। नेपालीहरूको बडा दसैँ, ठुलो दसैँ, महान पर्व हो, यसलाई भन्दा केही बिग्रिएन। यसको बडा दसैँको बडा शुभकामना हामी व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आफ्ना लागि योग्य वर वधु खोज्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। कृपया हाम्रो युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने वा हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरू छिटै प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यो तरिकाले प्रस्तुत गरेको राशिफल निकै दुःख गरेका छन् जस्तो लाग्छ भने सेयर गरिदिनु होला, अरू साथीभाइले पनि प्राप्त गर्नुहोस्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।